स्टेडियममा, क्रिकेट स्टेडियममा आएको छु। अब यो पहिलो फेजको काम करिब करिब अन्तिम चरणमा पुगेको छ। अब यो दुईटा काम, एउटा फ्लड लाइटको काम, 6वटा फ्लड लाइट राख्ने काम एक महिनाभित्र उहाँहरूले सकाउने भन्ने चाहिँ प्रतिबद्धता गर्नुभएको छ। र यो प्यारापिटको काम अलमोस्ट सकियो भन्ने उहाँहरूको छ। 3-4 दिन, 4-5 दिन, हप्ता दिनमा उहाँहरूले चाहिँ ह्यान्डओभरै गर्छौँ भन्ने कन्ट्र्याक्टरको चाहिँ भनाइ सुनियो। अब त्यो भइकन एनपिएलको अगाडि यो चाहिँ पहिलो फेजको काम चाहिँ सम्पन्न गरेर करिब 10,000, 10-12 हजार चाहिँ दर्शकलाई अटाउन सक्ने चाहिँ प्यारापिट चाहिँ बनेको छ। यो हाम्रो एउटा यो स्टेडियम चाहिँ हाम्रो राष्ट्रिय महत्त्वको एउटा एकदमै महत्त्वपूर्ण, देशको एउटा महत्त्वपूर्ण स्टेडियम हो। यसलाई चाहिँ सेकेन्ड फेज र थर्ड फेज भनेर पनि चाहिँ यो स्टेडियमको कामहरू जुन पछि टेन्डर प्रक्रियामा लाने भनेर यो डिजाइनहरू सकिसकेको छ। यसलाई एकैचोटि अब सेकेन्ड फेजमा एकैचोटि गर्नुपर्छ भनेर हामीले छलफल गरिरहेछौँ। यो सम्पूर्ण काम सकिँदाखेरि करिब 25देखि 30 हजार दर्शक अट्न सक्ने र यसलाई चाँडै नै, किनभने नेपालको एउटा एकदमै महत्त्वपूर्ण क्रिकेट खेल को लागि चाहिँ नेपालले जुन अन्तर्राष्ट्रिय स्तरमा ख्याति कमाएको छ, यो अत्यन्तै महत्त्वपूर्ण छ। यसलाई नेसनल प्रायोरिटीमा राखेर अगाडि बढाउनुपर्छ। यो बजेटको कुरा, बजेट सुनिश्चितताको कुराहरू पनि छन् र यसलाई अगाडि बढाउनलाई अर्थ मन्त्रालयले पनि सहयोग गर्छ नै र यसलाई सरकारले प्राथमिकतामा राखेर अगाडि बढाउनुपर्छ। र सेकेन्ड फेजको पनि हामी चाँडै नै बिडिङ प्रोसेसमा गएर यसलाई छिटोभन्दा छिटो कम्प्लिट गरेर यो एउटा देशको एउटा क्रिकेट स्टेडियमलाई एउटा राष्ट्रिय महत्त्वको चाहिँ यो खेललाई हामीले चाहिँ नेपालभित्र अन्तर्राष्ट्रिय क्रिकेटहरू सञ्चालन गर्न सक्ने स्थितिमा पुर्याउनु एकदमै चाहिँ इम्पोर्टेन्ट महत्त्व छ।
ग्राउन्ड अहिले जुन अवस्थामा छ, अब खेल्ने ग्राउन्ड पिच अलमोस्ट रेडी नै छ। यो प्याराफिटहरू रेडी भइसकेका छन्। एउटा पोल हो, त्यो पोल सँगसँगै अलिकति सम्झाउनु पर्ने कामहरू जुन मलाई लाग्छ अब पानी पनि कम भएकोले चाहिँ नेक्स्ट 2 विक्स 3 विक्सभित्र पनि सायद धेरै परिवर्तन आइसक्छ होइन। अब प्रतियोगिताको लागि पनि लगभग 35 दिन जति बाँकी छ अब। र अब हाम्रो आशा छ अब नेपाल सरकार लगायत मन्त्रीज्यू लगायत सबैबाट चाहिँ अब जे जति सकिन्छ अब सबैले पहल गरिरहेकै छौँ है आफ्नो तर्फबाट। अब यो एउटा त यो फ्लडलाइट जडान गर्ने, चाँडो न चाँडो कसरी यसलाई समन्वय गर्ने, अर्को मलाई लाग्छ यो काम भइरहेको कामको अब भरपाईहरू होइन सबैको त्यही त अब अर्थतन्त्रमा ठोकिएको छ होइन। अब कसले कतिको काम गर्नुभएको छ त्यो कामको मूल्याङ्कन अनुसारको यहाँ धेरै गुनासोहरू पनि छन्। तर अब अहिलेको यो परिस्थितिले गर्दाखेरि सायद हामीले यसलाई अब स्टेप बाई स्टेप कसरी सल्भ गर्ने भन्ने हो। क्रिकेट सङ्घको तर्फबाट हामी प्रतियोगिता आयोजना गर्न एकदम तीव्र गतिका साथ अगाडि बढिरहेका छौँ। नेपाल सरकारबाट पनि त्यो आश्वासन हामीले पाएका छौँ र आशा गर्नेछौँ कि अब सबैले अब एउटा पोजिटिभ मेसेज संसारले दिने पनि एउटा क्रिकेटको माध्यमबाट हामी यो प्रतियोगिताहरूबाट पनि एउटा स्ट्रङ मेसेज चाहिँ दिन सक्छौँ। त्यसैले।